भ्लग हेरिबस्ने समस्त दर्शकलाई मेरो नमस्कार छ। र अहिले म अन्नपूर्ण गाउँपालिका 2 यानि कि म्याग्दी भुरुङमा म आएको छु र मैले तपाईँहरूलाई यहाँको विभिन्न ठाउँको भ्लगिङ गर्दैछु। र अहिले म ठिक यो मान्द्रे ढुङ्गाको अलिक छेउमा उभिएको छु। मान्द्रे ढुङ्गा यानि कि गारापानी भन्ने यहाँ ठाउँहरूको नाम छ। र मैले चाहिँ तपाईँलाई आजको भ्लग यहाँबाट सुरु गरेँ।
यो छमाहरूको घर
हजुर, जाउँ त्यता। हावाले चलेर यो डाँडाभन्दा उता त हावाले दिनभरि शीतल गरी सुत्यो। अनि बेलुका बेलुका चाहिँ भ्लग बनाउन हिँड्दैछु। भैँसीहरू यसरी गोठ बनाएर टिनको छापना छोप्री बनाएर टिन हालेर चाहिँ यहाँ भैँसी पालेको छन्। यतापट्टि ठिकठाकै घरहरू पुरा पुरानै, यस्तो घरमा त बस्नु शीतल हुन्छ। यहाँ माटोले घर लगाएको, माथि ढुङ्गाले छाएको, अनि यस्तोमा चाहिँ बस्नु शीतल हुन्छ। यहाँ चाहिँ ढुङ्गै अलि ढुङ्गा बढी हुने ठाउँ हो यो मान्द्रे ढुङ्गा। यहाँबाट उता पर्छ। के गर्नु लाग्यो? ए सुत्नु लाग्यो? सुतेको? ए अँ त नि बल खेल्नु लाग्यो? बल खेल्नु लाग्यो? ए पहिला नि यतातिर कमाउँथ्यो होला नि गरी। अरे बापरे, यहाँ त कम्मरलाई त बाटा नचाहिने चाहिँ साबुन सरफ हाल्ने आएको होइन हो। कति पर्छौ नि तिमीले? छमा? कहाँ? भुरुङ त्यहीँ यहीँ तल कि भुरुङ तातो पानी? ए यसरी यसरी कम्मरलाई धनुलाई सजिलो लाग्यो हजुर। यसरी ठुलो बाटा नि नचाहिने, ठ्याक्कै सरफ हालिदियो त्यहाँ भिजायो नि। अनि बुवा यत्रो ठुलो ढुङ्गा कहाँबाट भयो होला? यतापट्टि घर मजाको पुरानो स्टाइलले बनेको, माटोले ढुङ्गाले। गाउँघरमा यस्तै हजुर तपाईँहरूले देखाउँदा। अए बुवा, ए आँगनमा त यति ठुलो ढुङ्गा कहाँबाट बन्यो होला नि अन्त? कसरी बन्यो होला यो? के गर्नु लाग्यो? ए भैँसी रूपाले धनचौरा? ए ऊ तल न आलु रोपेछन्, मुही मकै रहेछन् ऊ तल त्यहाँ नि घर। अहिले म तपाईँलाई उता लिएर जान्छु है हजुर। यो हेर्छ पयाको रुख हजुर, तपाईँतिर के भन्नुहुन्छ? यो पयाको रुख, यो झाँक्री बस्दा यताउति गर्दा सबै यही पया नै चाहिन्छ, डालीहरू चाहिन्छ। यतापट्टि लोकल केरा, आमामामा पक्का यो त गाउँघरको केरा हो नि त हजुर। यतापट्टि आफ्नो खानुलाई लसुन, प्याज हो, प्याज पो रहेछ, प्याज रोपेको। बाटो चाहिँ यस्तो गाउँघरमा हिँड्दा त यसरी बाटो पनि ठ्याक्कै पारेर चिटिक्कै बनाएको हुने। र यता यो ठाउँ अझ ढुङ्गै ढुङ्गा हुने ठाउँ भएर यहाँ त जम्मै ढुङ्गाकै पर्खाल, यहाँ गाई बस्तु बाँध्ने। यता अहिले चाहिँ गाई बस्तु छैन, ढुङ्गै ढुङ्गा। यो खास त मान्द्रे ढुङ्गाको रे यो टिमरको बुटा, टिमरको बुटा त्यो थुप्रै छ यहाँ भुरुङमा, यो भुरुङ गाउँमा। अनि अहिले टिमर फुल फुलेको छ अलिअलि। यो तलसम्म तिनटै दुइटै तिनटै टिमरको बुटा ऊ त त्यताको फुल फुल्दैछ भर्खर। अगाडि पनि ठ्याक्कै यो ढुङ्गाले चाहिँ चिटिक्कै परेको सिँढी माथि माथिसम्म है हजुर यस्तै। र यतापट्टि यो पहिला पानीहरू भैँसीहरू खेल्ने ठाउँ सबैले अहिले मकै रोपेको छन् यता। यहाँदेखि यो बिचमा चाहिँ भाँजै यो कमाउनु छोडेको रहेछ नि माथिसम्म माथिसम्म। खास पहिलातिर गारा पानी भन्थे, अहिले चाहिँ पहिला चाहिँ यो गारा पानी भन्थे। हिँड्ने तल माथि हिँड्ने मान्छेहरूलाई थकानको लागि यहाँ ठ्याक्कै चौतारी बनाइएको। यता माथि पिपलको कि के को बुटा हो, कोही ठाउँ त यहाँ गाई पस्ने भएर अप्ठ्यारै बाटो। यता त सबै मकै खेती यतापट्टि गरा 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 बनाएर यता त मजाको आलु हजुर। यता चाहिँ उतापट्टि गारापानी भन्थ्यो, यता चाहिँ मान्द्रे ढुङ्गा है हजुर। म जाँदै गरेको भाग चाहिँ मान्द्रे ढुङ्गा। पहिला यो यसको यहाँको यो भागको मुख्य गाउँ चाहिँ माथि त्यो डाँडाको उतापट्टि भुरुङ भन्ने गाउँ खास त्यहाँनिर हो। र अहिले चाहिँ मान्द्रे ढुङ्गा माथि एउटा एउटा घर यहाँ बस्ने गर्छन्। र अहिले त निकै तलतिर पनि ठुलो घर बनाएछन्। यतातिर ठ्याक्कै पुरानो टाइपको घरहरू, पहिले अलिकति भिन्दै किसिमको यो टिन लगाएर प्लास्टर गरेको छ भने प्रायः जस्तो पुरानो यस्तै खालको है हजुर। ए खास तपाईँहरूले यसलाई के भन्छ हजुर? यो हामीले पुरन भन्छौँ। यो अलि सानो सानो छँदा टिपेर साग खाइन्छ र अलि धेर खायो भने हातखुट्टामा झमझम पार्ने गर्छ। यो पुरन भन्छ है हजुर। तपाईँतिर के भन्नुहुन्छ? पहिला यो भाग चाहिँ पुरै यो पाखै हो हजुर। पछि यो सबै यहाँको जनताले चाहिँ त्यो तलबाट उठाएर फुटबल ग्राउन्ड, ठुलो कोर्ट त छैन, अहिले सानो सानो फुटबल ग्राउन्ड गाउँमा चल्ने यस्तो ठुलो बनाएको थियो। र यहाँ स्कुल छ, अहिले स्कुल यहाँ सारेको छ। बस्ने तल दाउरा राख्ने उखु रहेछ यहाँ त मजाको आलु भएको चाहिँ। बाटो चाहिँ गाउँघरको यस्तै। म चाहिँ गाउँघरकै तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्ने एउटा देखाउनेको इच्छाले म गाउँ गाउँै डुल्दैछु। अहिले भुरुङमा आएको छु। र यो चाहिँ किबीको यो फलो किबीलाई यसरी मजाले बनाएको। यो माथि पहिला बाँसहरू लगाएर गरिन्थ्यो भने अहिले चाहिँ मजाले पहिले यो फलामको चाहिँ वेल्डिङ गरेर अब चाहिँ अर्को चाहिँ काठहरू छिटो छिटो कुहुने भएर व्यवस्थित तरिकाले यो किबीको फल चाहिँ यहाँ लगाएको है हजुर। यो ढुङ्गा चाहिँ एकदम अन्न बाली हुने। अहिले चाहिँ मकैहरू ठिकठाक यहाँ मकै राम्रो भएको छ। र यो पुरनहरू अब यो ठुलो भएर गाई भैँसीलाई काटेर दिने। र यहाँ चाहिँ सम्म बसेको, तर अलि ढुङ्गा बढी यो ढुङ्गै ढुङ्गा मान्द्रे ढुङ्गा को राखेको कारण के हो मलाई थाहा भएन। त्यतातिर पनि पुरानो टाइपको घर। यहाँ चाहिँ अहिले व्यवस्थित तरिकाले यहाँ ट्याक्कै मरी पालेको, यहाँ त मरी पाले रहेछन्। यतातिर मकै ठिकठाकै छ, उतातिर टनेल बनाएको, त्यहाँ राम्रो व्यवस्थित घर बनाएर रहेछन्, दाउरा नि यहाँ चिरेको। र घर छेउमा यहीँ खनी खाने आलु यहीँ यसरी गाउँघरमा छेउमा पहिला माथि माथि खर्कतिर लाउँथ्यौँ भने अहिले चाहिँ घरको नजिकै नजिकै लाउने। अनि नुन पकाउने बेलामा चाहिँ ट्याक्कै खन्यो अनि पकाएर गाउँघरमा पनि अहिले त जम्मै अब तेलहरू उत्पादन छैन, त्यो तेलहरू किन्ने, नुन खोर्सानी किन्नुपर्ने। तर केही हदसम्म चाहिँ हुन्छ, किनभने यहाँ चाहिँ आफैले उत्पादन गरेको मकै, जौ, बाली नानी लगायतका आफैले खाने चाहिँ उत्पादन गरे तापनि यो तोरीहरू चाहिँ एकदम अहिले लाउने चाहिँ कम भएको छ गाउँघरमा पनि। र भैँसीहरू पनि, गाई भैँसी पनि पाल्नु कम गरे, मान्छेले छोडिसके, सबै विदेशी लागे। अनि हरेक युवाहरू चाहिँ विदेश गएको गइछन्। गाउँघरमा पनि त्यही छ हजुर। पहिलेतिर बनेको घर यो एकदम व्यवस्थित छ, तर मान्छे छैनन् अहिले चाहिँ, तालचा लगाएको जीर्ण अवस्थामा छ हजुर। गाउँघरमा यही हो। तपाईँलाई देखाउँदै गर्दा गाउँघरको हल्लीचल्ली गाउँघरमा चाहिँ काम गर्ने मान्छे नि प्रायः कम छ। यो चाहिँ बिचमा ठुलो ढुङ्गा छ, यो ढुङ्गाले गर्दा मान्द्रे ढुङ्गा भनेर भनिएको हो भन्ने कुरा एउटाले गर्दै थिए। र यो माथिको भाग यो बाटो खनिएको छ, त्यो बाटोले खनेपछि त्यहाँ चाहिँ बाटो खने त्यहाँ माटो आइसकेपछि त्यहाँबाट ठुलो भलबारी आएर माथिबाट तल थुप्रै थुप्रो खेत देखिएको छ, थुप्रै खेत पुरियो त्यति बेला। र माइली छामाहरू यही गाउँको भएकोले म अहिले सानो छँदा आउने जाने गरेकोले म घुमेको ठाउँतिर तपाईँहरूलाई एक्सप्लोर गर्दैछु। अब पछि धरी पनि तपाईँहरूलाई विभिन्न गाउँको मैले दान, गाटपार, नार्चेङको हाल्दैछु। त्यस कारणले अन्य गाउँ सिख पनि हाल्यो र अन्य गाउँको पनि तपाईँहरूलाई एक्सप्लोर गर्दै जानेछु, जो मैले हिँड्दाखेरि डुल्दाखेरि त्यसको चाहिँ विभिन्न दृश्य अथवा यहाँको रहनसहन मैले तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। पट्टि मकै ठिकठाकै घर अहिले चिटिक्कै बनाएको छन्। लगभग यो मान्द्रे ढुङ्गा भनिन्छ। यो घरमा यो अगाडिबाट देखाएको थिएँ मान्छेहरू एकदम राम्रो घर हो। अहिले चाहिँ जीर्ण अवस्था छ मान्छेहरू बसाइसराइले गर्दा। पानीको ट्याङ्की रहेछ। यता चाहिँ पुरानो स्कुल, यो पहिला बनेको यो भुरुङमा स्कुल नै पहिलो यो होला सायद। यो अहिले पनि त्यस्तै छ कि 4-5 वटा कोठा। यहाँ चाहिँ जम्मै यो जङ्गलले भरिएको। यो चाहिँ अहिले चाहिँ उतापट्टि अघि तपाईँहरूलाई देखाएँ ऊ त्यहाँ पर, त्यहाँ चाहिँ सारिएको छ। योबाट जीर्ण अवस्था पुरानै सानो मन्दिर बनाएको रहेछ। अहिले बिच एकदम ठुलो फाँट, यो एउटा मकै हुने ठाउँसम्म खालको। के गर्नु लाग्यो? छोकुन लाग्यो? र मजाको यहाँ चाहिँ मकै हुने ठाउँ यो मान्द्रे ढुङ्गामा यो सुन्तलाको बोट पुरानो भएको छ र यो यहाँको दृश्य यस्तो छ हजुर। यो तपाईँहरू कहीँबाट हेर्दै हुनुहुन्छ भुरुङवासी, अहिले चाहिँ यो हालतमा यो तपाईँहरूको ठाउँ चाहिँ यस्तो भएको छ अहिले। यसो गाउँघरमा यो पुरानो टाइपको यो घरहरूले जीर्ण अवस्था, कोही नयाँ बनाएर अथवा कोही चाहिँ सराई बजारीकरण भइसकेपछि अहिले पुरानी घरहरू ठुलो भिर आगो लागेको छ र त्यो बाटोभन्दा मुनि त्यहाँ बाटो मुनि चाहिँ नलागेको रहेछ है हजुर। यो भुरुङको यो क्षेत्रफल माथि डाँडा यता यो गाउँ, यो डाँडाको माथि चाहिँ भुरुङ गाउँ अहिले अलिअलि बसेको छन्, नत्र सबै राम्रो चिटिक्कै परेको गाउँ थियो। अहिले चाहिँ कोही भत्काएर यता ल्यायो भन्ने सुन्छु र अरू चाहिँ जीर्ण अवस्थामा छ भन्ने मैले बुझेको छु। कहिलेकाहीँ सम्झना बिर्सन त हुन्छ कि नि, के यही त हो नि गाउनको कहाँ।
कहाँ होस् त धुलै र मुलै बेला।
ए मजाको कोदोको रक्सी भट्ट गाउन डुल्दा त सबै चिनेको साथीभाइ दाजुभाइ भेटिन्छ हजुर। पहिला म यहीँ सानो छँदा हिँडेको, मेरा छामाहरू पनि यहीँ यहाँ आएको छु। अघि त थुने थियो, अहिले त बाहिरै छोडेछन् त्यो लोकल कुखुराहरू हजुर। त्यहाँ पुरानो स्कुल अघि देखायो होला, अघि भित्र थियो, अहिले त बाहिर छोडेछन्। ए यता हो, ए यहाँ हो। गाउँघरमा आउँदा यी भाले, यो पोथी, लोकल कुखुरा है हजुर। तपाईँहरूलाई विभिन्न ठाउँमा जाँदै घुम्दै गर्दा यी यस्तोहरू इष्टमित्रबाट खानु पाइन्छ। त्यही भएर तपाईँलाई हिँड्दा पनि दुःख हुन्छ हजुर। लाइक सेयर सब्सक्राइब गर्नु भन्दै यो भुरुङमा आएको छु मैले, भुरुङ मेरो छामाको घरमा। र पक्कै पनि यो भ्लगलाई अगाडि पुऱ्याइदिनु है हजुर, लाइक सेयर सब्सक्राइब गरी।
कति भन्नुहुन्छ भाइले?
भयो के भयो?
होइन,
यो भुरुङ गाउँको यो मान्द्रे ढुङ्गा र म त्यहाँ यहाँ आएको छु र यहाँको हेर्दाखेरि मकै ठिकठाकै यहाँ मकै सर लागेको छन् र ठुलो ठुलो भिरहरू उतापट्टि हजुर। अनि मकै यहाँको प्रायः जसो नै मकै खेती हो।